नागरिकको वैयक्तिक र जैविक सूचनालाई आधिकारिक रूपमा सङ्कलन गरी प्रत्येक नागरिकलाई एक अर्कासँग मेल नखाने नम्बर दिई बहुउपयोगी र आधुनिक प्रविधियुक्त राष्ट्रिय परिचय पत्र वितरण गर्ने सरकारको मुख्य उद्देश्य रहेको छ। यस्तो परिचय पत्र आधुनिक प्रविधिको उपयोग पनि हो। यस्तो परिचय पत्र बन्ने भएपछि सर्वसाधारणमा एक प्रकारको खुसी पनि छ, तर सरकारको तयारी भने केही सुस्त देखिन्छ। देशैभर यो योजना सुरु गर्नका लागि प्रत्येक जिल्लामा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको कार्यालय स्थापना गर्नुपर्ने हुन्छ। त्यसका लागि जनशक्ति, कम्प्युटर, ल्यापटप जस्ता प्रविधि आवश्यक पर्छ, तर त्यसको व्यवस्थापन भइसकेको छैन।
अहिले हामीले अब यो 77वटै जिल्लामा एकैचोटि जाँदाखेरि पहिले त हाम्रो 1,17,000को मात्रै थियो प्लानिङ। अब एकैचोटि जाँदाखेरि हामीलाई आवश्यक पर्ने हजारवटा स्टेसनको लागि जनशक्तिको आवश्यकता पर्यो, त्यही बमोजिमको चाहिँ इक्विपमेन्ट्सहरूको आवश्यकता पर्यो, त्यसलाई धान्न सक्ने चाहिँ सर्भरको आवश्यकताहरू पर्यो, सफ्टवेयरहरूको चाहिँ त्यसलाई धान्न सक्ने सफ्टवेयरको आवश्यकता पर्यो, ती सामानहरू ढुवानी गर्नु पर्यो, कर्मचारीहरूलाई लाग्ने लागतहरूको विनियोजनहरू गर्नु पर्यो। यी लगायतको योजनाहरू गर्नलाई केही अवधि टाइम लाग्ने हुन्छ।
गत वर्ष यो अभियानलाई अभ्यासको रूपमा पाँच थरबाट सुरु गरिएको थियो। त्यो अभियान अहिले ललितपुर सहित 15 जिल्लामा जारी छ। तर सर्वसाधारण भने परिचय पत्रका बारेमा सरकारले पर्याप्त जानकारी दिन नसकेको गुनासो गर्छन्।
अब एउटा राष्ट्रिय परिचय पत्रको कुरा मात्रै नभएर अब हरेक भन्नुहोस् न, एउटा लाइसेन्सकै कुरा, स्मार्ट लाइसेन्सको कुरा मान्छेले 1.5 वर्ष 2 वर्षदेखि पाएका छैनन्। लाखौँ चाहिँ नि हरियो कागज खल्तीमा राखेर अब कति त तपाईँको पनि अब खल्तीमा भिजेर गइसक्यो होला त, होइन? अब त्यही चिजलाई तपाईँको ट्राफिकले समाइदियो भने तपाईँले जरिमाना काट्न बाध्य हुनुहुन्छ। अब घोषणा गरेर केही अर्थ भएर यो पनि सायद अब गर्न खोजेको चिज चाहिँ असाध्यै राम्रो, तर मुखले बोलेर मात्रै केही भएको छैन।
राष्ट्रिय परिचय पत्रको कन्सेप्ट जुन ल्याएको छ सरकारले, यो चाहिँ प्रशंसनीय छ, होइन, प्रशंसायोग्य छ। तर यो हुनुभन्दा अगाडि सरकारले गर्नुपर्ने जुन प्रिलिमिनरी एक्टिभिटिज भन्छ, प्रारम्भिक कुराहरू, त्यसमा चाहिँ के गर्ने, कहाँ जाने, कसरी गर्ने भनेर एउटा सिस्टम जेनेरेट गरेन कि। यो चाहिँ कस्तो भने आइटीसँग सम्बन्धित क्षेत्र हो यो, बुझ्नुभयो भएन।
विगतमा चालक अनुमति पत्र स्मार्ट कार्डमा देखिएको समस्याबाट सचेत रहेको भन्दै त्यस्तो परिस्थिति आउन नदिने विभागको भनाइ छ।
हाम्रो योजना चाहिँ तोकिएकै उसमा गतिमा अगाडि बढिरहेको अवस्था छ। अन्य योजनाहरूमा त्यो खालका क्वेसनहरू आएका भन्ने विभिन्न पत्रपत्रिकामा सुनियो। ती कुराहरूबाट लेसन लर्न गरेर हामीले चाहिँ समयमै कार्ड छपाउन सक्ने गरी क्षमता हामीले विस्तार गरिरहेछौँ।
आधुनिक प्रविधिको प्रयोग गर्नु र व्यक्तिका वैयक्तिक सम्पत्तिका कागजपत्रहरूको चाङ लगाउने पुरानो प्रवृत्तिलाई अन्त्य गर्नु प्रशंसनीय कार्य हो। तर योजनासँगै कार्यान्वयनका लागि आवश्यक प्रविधि खरिद र चुस्त व्यवस्थापनमा सरकार बेलैमा सजग भएको राम्रो। क्यामेरामा दिनेश रजकका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।